So hello and good morning everyone, welcome back another new रमाइलो ब्लगमा। र गाइज आजको मर्निङ साथसाथै यहाँको शुभ प्रभात, यहाँको दिन राम्रो होस्। र बिहानको अहिले खासमा हेर्न सक्नुहुन्छ गाइज, बिहानको 8 बज्दैछ। म पनि फ्रेस भएर बाहिर एकछिन आएको छु र यहाँ हेर्न सक्नुहुन्छ अहिले खासमा कहाँ छु भन्दाखेरि मदरसातिर छु है। र अब हामी यहाँबाट एकछिन खोलातिर पनि जानुपर्ने काम छ र हेरौँ अब त्यतातिर जाने क्रममा कतै रमाइलो ठाउँ भेटियो भने यहाँलाई पनि देखाउने कोसिस गर्छु। र एकछिन काम पनि छ होइन, जसले गर्दा वेट इन वाच है गाइज। खासमा एउटा रमाइलो ठाउँमा जाँदैछु र यहाँलाई देखाउने कोसिस गर्छु रमाइलो ठाउँ। र अहिले मसँग को छ भन्दाखेरि मेरो जिग्री नुर र जस अनि हामी दुईजना जाँदैछौँ।
हाई।
अनि कस्तो लागिरहेको छ तँलाई मर्निङ?
ल नाइस।
हौ ल गाइज, अब हामी खोलातिर जाँदैछौँ र जे होस् आजको ब्लग एकदम रमाइलो र इन्टरटेनिङ ब्लग हुनेछ। एकदम रमाइलो ठाउँमा लाँदैछु म गाइज, रमाइलो ठाउँ देखाउने छु यहाँहरूलाई। सो गाइज मैले चाहिँ मेरो सम्पूर्ण कामहरू कम्प्लिट गरेर होइन, मेरो लास्ट ब्लग हेर्न सक्नुहुन्छ, मैले सम्पूर्ण कामहरू कम्प्लिट गरिसकेँ। मेरो डिस होम लगाउने काम जुन चाहिँ पेन्डिङमा स्किप हुँदा हुँदै हुँदा हुँदै होइन, त्यस्तै स्किप भइरहेको थियो, आज गर्ने भोलि गर्ने, तर त्यो फाइनली कम्प्लिट भइसक्यो र मेरो लास्ट ब्लग हेर्न सक्नुहुन्छ, प्लिज वाच गर्नु होला है गाइज। अहिले हामी अब जाँदैछौँ र है, खासमा हामी बाइकको वेट गर्दैछौँ, बाइक लिएर आउँदैछ। हामी अहिले बाइक लिन जाँदैछौँ र बाइक लिएर फाइनली हामी यहाँबाट निस्किन्छौँ। सो ओके गाइज, अब काठमाडौँ जानुपर्ने काम पनि छ है, जसले गर्दा चाहिँ आज भोलि मात्रै स्किप भइरहेको छ मेरो कामहरू, आज भोलि मात्रै भइरहेछ। अब हेरौँ कहिले हुन्छ। खासमा यो मौसमले मलाई साथ नदिएर होला है, बाइकमा जानलाई सिन्धुलीको बाटोमा होइन एकदम डरलाग्दो बाटो नै छ, तर पनि खासमा डर त हुँदैन, तर मौसमले होइन पानी परिदियो भने बाटोमा होइन अड्किनु पर्ने हुन्छ, जसले गर्दा चाहिँ स्किपको स्किप भइरहेछ। अब हेर्न नसक्नुहुन्छ, मौसम पनि आजको पनि होइन पुरै बादल लागेको छ, घाम लागेको छैन है। सो यही नै हो गाइज आजको ब्लग होइन। अब यहाँबाट हामी जाँदैछौँ, हेरौँ आजको ब्लग कस्तो हुन्छ, फुल्ली इन्टरटेन गर्नेछु आज है। सो किप इन टच है। सो गाइज हेर्न सक्छ यो श्री नारायण क्याम्पस, श्री नारायण बहुमुखी क्याम्पस आइपुग्यौँ हामी यहाँ अहिले। र यहाँबाट हेर्न सक्छ नारायण क्याम्पसको overall view. So okay guys, finally हामी आइपुग्यौँ नारायण बहुमुखी क्याम्पस, नारायण स्कुल है। सँगै रहेको छ एउटा मन्दिर, म यहाँलाई देखाउन चाहन्छु। र मन्दिर यतापट्टि हेर्न सक्नुहुन्छ, you can C guys है, फुलजोर बाबा मन्दिर छ यो, एकदम धार्मिक स्थल, एकदम राम्रो मान्यता भएको मन्दिर हो यो। यहाँलाई म मेरो रियर क्यामेराबाट देखाउन चाहन्छु। र खासमा यतापट्टि हेर्न सक्नुहुन्छ, यो चाहिँ नारायण क्याम्पस यतापट्टि रहेको छ। मैले जुन चाहिँ सुरुमा देखाएँ यहाँलाई होइन, त्यो चाहिँ नारायण क्याम्पस हो। हेर्न सक्नुहुन्छ श्री नारायण बहुमुखी क्याम्पस र बहुमुखी क्याम्पस सँगसँगै रहेको छ। यतापट्टि यो स्कुल कलेजहरू यता पनि छ र यता भन्यो भने खासमा ब्याचलरहरू छ र यतापट्टि स्कुल कलेजहरू पनि छ यता है, र सँगै रहेको छ। यतापट्टि हेर्न सक्नुहुन्छ श्री फुलजोड बाबा मन्दिर, यो चाहिँ एकदम धार्मिक अब मान्यता आस्था बोकेको मन्दिर हो यो। यहाँ अहिले भनौँ न यहाँ पनि पुरै मेला जत्तिकै लागिरहन्छ, तर अहिले चाहिँ अब बिहानको समय भएकोले गर्दा चाहिँ त्यति मान्छे खासै छैन, तर प्रायः जस्तो यहाँ हेर्ने हो भने एकदम धेरै नै मान्छे घुइँचो हुन्छ है, हेर्न सक्नुहुन्छ। सो ओभरअल भ्यू यसको यहाँ हेर्न सक्नुहुन्छ। र यहाँबाट मन्दिरको अपोजिट फ्रन्ट साइडमा कस्तो देखिन्छ लुक भन्दाखेरि हेर्न सक्नुहुन्छ, पुरै चौर छ, पुरै खाली ठाउँ छ र सँगै यतापट्टि रहेको छ यो मन्दिर है, जुन चाहिँ धेरै आस्था विश्वास भएको मन्दिर हो यो। सो ओके गाइज, अहिले हामी आइसक्यौँ खोलामा र हेर्न सक्नुहुन्छ खोलामा रमाइलो गर्दैछौँ। र खोलामा खासमा हेर्न सक्नुहुन्छ हामी एकछिन यहाँ पर कहाँ भन्दाखेरि यहीँ हाई स्कुल होइन मन्दिरनिर आएको थियौँ र मन्दिर यतापट्टि छ है, मन्दिरतिर आएको थियौँ। तर के हो भन्दाखेरि नजिक खोला थियो, जसले गर्दा फेरि हामी घुम्नलाई आएको छौँ खोलामा र खोलामा घुम्दै र यसो पानी हेऱ्यौँ होइन, पानी ठुलो पानी चल्दैछ, हेर्न सक्नुहुन्छ पानी ठुलो छ, जसले गर्दा यसो के विचार आयो भन्दाखेरि यसो एकछिन बसेर रमाइलो गरेर पानीमा होइन, अनिखेर बाइक पनि वास गरौँ भनेर। सो हामी दुईजना अब यहाँ बाइक वास गर्छौँ हल्का फुल्का यसो, अनि रमाइलो गरेर यहाँबाट फाइनली हामी निस्किन्छौँ। सो गाइज यहाँलाई चाहिँ यो ब्लग कस्तो लागिरहेको छ प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र साथै गाइज यदि ब्लग मन पर्दैछ भने पक्कै पनि गाइज लाइक गरेर मलाई सपोर्ट गर्नुहोला, किनकि गाइज तपाईँको एक लाइकले मलाई धेरै मोटिभेट गर्दछ। गाइज यहाँलाई चाहिँ कस्तो लागिरहेको छ यो ब्लग होइन, तपाईँहरूले कमेन्ट गर्दै रहनुहोला है, र म यहाँहरूलाई रमाइलो गराउँदै रहनेछु। So guys keep in touch है।
अहिले हामी अब मलङमा जाने क्रममा छौँ र मलङमा जाने बाटोमा छौँ र फाइनली हामी घरबाट निस्किसकेका छौँ। र घरबाट निस्किँदाखेरि भिडियो बनाउन पाएको थिएँ, तर अहिले बाटोमा छु र यहाँहरूलाई इन्टरटेनिङको साथसाथै होइन यसो भिडियो हेर्न मजा आउँछ भनेर मैले यहाँहरूलाई देखाउन चाहेर खासमा हामी कहाँनिर छौँ भन्दाखेरि मलङमा जाने बाटोमा होइन रामपुर नजिकै रहेको चाहिँ एउटा खोला र खोलामा रहेको चाहिँ एउटा पुल जुन चाहिँ एकदम दामी छ है। तर यो पुल बनाउँदै गर्दा होइन यो भत्किसकेको छ, अलरेडी भत्किसकेको छ। र यहाँबाट म यहाँलाई देखाउने कोसिस गर्छु एउटा नजिकबाट है। म र मेरो साथी हामी यहाँबाट जाँदैछौँ र हेर्न सक्छ मेरो साथी यहाँ पर छ र हामी यहाँबाट निस्किँदैछौँ। र खासमा मैले यहाँलाई एकछिन वेट गरेर यहाँलाई यहाँको भ्यू देखाउन चाहेँ र यहाँबाट देखिने भ्यू एकदम राम्रो लाग्यो मलाई, जसले गर्दा यहाँ मैले देखाउन चाहेँ। खासमा मैले यो बाटो धेरै नै हिँडिसकेको छु, तर यहाँको ब्लग देखाउन चाहेँ भन्दाखेरि जस मलाई चाहिँ एकदम राम्रो लाग्यो। बारम्बार म सोचिरहेको हुन्थेँ होइन म कुन दिन यहाँको ब्लग सुट गर्छु भनेर, तर फाइनली आज टाइम पाएँ मैले होइन यहाँको ब्लग सुट गर्दैछु। सो गाइज हेर्न सक्नुहुन्छ यो चाहिँ खोला हो। खोलामा हामी अघि बिहान पनि खोलामा पानी खेलेको थियौँ, तर हामी जहाँ पानी खेल्यौँ त्यहाँ पानीको कमी थियो भनौँ न, पानी अलिक कमै थियो। तर यहाँ ठुलो पानी छ, यहाँ धेरै नै ठुलो पानी छ र बाइकहरू हेर्न सक्नुहुन्छ यो पानी खोलाबाट जाँदैछ हेर्न सक्नुहुन्छ। र पुल पनि हेर्न सक्नुहुन्छ गाइज, यो पुल भत्किसकेको छ र भत्किएको अवस्था कस्तो छ भन्दाखेरि हेर्न सक्नुहुन्छ गाइज, यो पुल भत्किसकेको छ र बेचारा हेर्न सक्नुहुन्छ यहाँ पनि होइन बाइक पानीमा अड्किसकेको छ। तनाव भएको गाइज यसरी अब बाइक पानीमा अड्क्यो भने, तर स्पिडमा कुदाउनु पर्छ नि मात्रै यहाँबाट निस्किन्छ, किन भन्दाखेरि पानी हिँडिरहन्छ होइन, पानी यस्तो धेरै छ जसले गर्दा स्पिडमा कुदाएन भने अड्किन्छ। यसरी हेर्न सक्नुहुन्छ पर होइन बेचारा यो यसको पानीमा बाइक अड्किसकेको छ, बेचारा अब ठेल्नुपर्ने हुन्छ, यहाँ ठेल्दैछ बाइक र मजाले अरू अरू बाइक मजाले निकाल्दैछ। सो यही नै हो गाइज यहाँको ब्लग है। र यो पुलको बारेमा भन्नुपर्दाखेरि पुल चाहिँ बर्खा बेला होइन ननस्टप पानी पर्दै थियो, लगभग 10-15 दिनदेखि पानी परेको थियो, जसले गर्दा चाहिँ पुल त्यति बेला भत्किएको यो पुल है। र अब यो ठेकदारको प्रब्लम भनौँ या अब बर्खाको प्रब्लम भनौँ, खोइ मलाई त एक्ज्याक्ट थाहा भएन, तर यहाँ हेर्न सक्नुहुन्छ अब ओभरअल यहाँको भ्यू है कस्तो देखिन्छ भन्दाखेरि जो सुनसान छ है, खोला पनि छ, खोलामा रमाइलो पनि छ। सो यही नै हो यहाँको ब्लग है। यहाँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नु होला। र साथी मेरो पर छ वेट गर्दैछ र हामी यहाँबाट निस्किँदैछौँ। सो ओके गाइज हेर्न सक्नुहुन्छ म सिभिल ब्याङ्क, म खासमा गाइज म मलङमा पनि आइसकेँ र सिभिल ब्याङ्कमा काम पनि थियो हेर्न सक्नुहुन्छ माथि सिभिल ब्याङ्क रहेको छ र सिभिल ब्याङ्कमा मेरो काम पनि सम्पूर्ण कामहरू सकाइसकेँ। खासमा मेरो हल्का काम पनि थियो सिभिल ब्याङ्कमा जुन चाहिँ काम सकाइसकेँ र अब यहाँबाट हेरौँ कहाँ कस्तो के कस्तो काम हुन्छ है। सबै कामहरू मलङमा त आउनु त आइसक्यो होइन, मेन अब काम भनेको सिभिल ब्याङ्कै थियो, जो काम चाहिँ सकियो, यहाँबाट फर्किँदैछौँ र अब हेरौँ कहाँ जाने काम हुन्छ। अब अर्को एउटा काम थियो। So keep in touch guys, यहाँहरूलाई देखाउने अर्को काम के छ र कस्तो हुन्छ। सो रक सो गाइज हेर्न सक्नुहुन्छ मलङमाको है अब 3 बिघे भन्ने ठाउँमा आइपुग्यो हामी र यो चाहिँ मेन चोक 3 बिघेको हेर्न सक्नुहुन्छ। अब हामी यहाँबाट जाँदैछौँ, हामीले खाजासाजा पनि खाइसक्यौँ र खासमा मैले भिडियो बनाउनु पाइनँ जसले गर्दा चाहिँ केही छैन गाइज है। अब हामी यहाँबाट निस्किँदैछौँ। So let's go. र गाइज हेर्नुहोस् यो चाहिँ सर्लाही जिल्ला अदालत है, यो सर्लाही क्याम्पस। र गाइज म हेर्न सक्नुहुन्छ अहिले मलङबाट फर्किसकेको छु र अहिले फर्किने क्रममा हेर्न सक्नुहुन्छ बाटोमा एकछिन यहाँ रोकिएर होइन हामी यसो फ्रेस हुँदैछौँ र यहाँको भ्यू है एकदम दामी लाग्यो मलाई, जसले गर्दा चाहिँ मैले यहाँलाई देखाउन चाहेर यहाँको भ्यू हेर्न सक्नुहुन्छ। दुईतिर हरियाली छ है, बिचमा बाटो छ, असम देखिन्छ यहाँ, जसले गर्दा मैले यहाँलाई देखाउन चाहेँ र यहाँलाई चाहिँ कस्तो लागिरहेको छ यो ब्लग होइन, यो सिन यो भ्यू। सो गाइज यदि मनपर्छ भने पक्कै पनि लाइक गर्नुको साथसाथै कमेन्ट गर्न नभुल्नुहोला। सो ओके गाइज यही नै थियो आजको ब्लग है। यो ब्लग यहाँलाई कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र साथै च्यानलमा नयाँ आउनुभयो भने प्लिज सब्सक्राइब गरेर सँगै हेरेको बेल आइकनको अल अप्सनमा क्लिक गर्न नभुल्नु।